को किताबमा इजरायलीहरू मिश्रमा 430 वर्षसम्म दासत्वमा रहन पर्यो। 430 इयर्स, यति साह्रो लामो वर्ष हो। अनि जब यो पुस्ता युसुफको समयमा मिश्रमा पसेको, युसुफ मरे अनि सन्तान त बढेर गएको थियो, तर मिश्रको अरू राजाहरूले इजरायललाई दासत्वमा राखे। अनि जब दासत्वमा बसे, हामीलाई थाहा छ, उनीहरूलाई यति साह्रो सतावट आए, पीडा आए। तर त्यो सतावट पीडा एउटा समय आइसकेपछि नि परमेश्वरले इजरायली जातिलाई त्यही ठाउँमा, त्यही अवस्थामा, त्यही कुरामा राखिराख्नु भएन। तर परमेश्वरले एउटा ऋतुलाई उनीहरूको जीवनमा फर्काएर ल्याउनु भयो। त्यो ऋतु चाहिँ थियो छुटकाराको ऋतु। त्यो ऋतु थियो स्वतन्त्रको ऋतु। त्यो ऋतु चाहिँ थियो त्यो दासत्वबाट, त्यो बन्धनबाट, भनौँ भने उनीहरूलाई हेलित बनाएर राखेको छ, दास बनाएर राखेको छ, कुटाइ छ, पिटाइ छ, यति साह्रो हेलित भएर बसेका थिए। उनीहरूको छोराहरूलाई मारिदिन्थ्यो, उनीहरूको छोरीहरूलाई मात्रै मिश्रमा राख्थे इजरायलीहरूको। तर पनि त्यहाँनिर त्यस्तो नाइन्साफी, एउटा भनौँ भने नि एउटा खतरा समय उनीहरूको निम्ति थिए। तर परमेश्वरले उनीहरूको निम्ति नि छुटकाराको ऋतुलाई राख्नुभयो। सुन्नुहोस् है, म आज एउटा गहिरो कुराभित्र जाँदैछु, त्यस कारण तपाईँले बुझ्न जरुरी छ। एउटा छुटकाराको ऋतु परमेश्वरले राख्नुभयो। भन्नुको अर्थ नि परमेश्वरले नि मान्छेको जीवनमा नि कहिले पनि त्यही समयभित्र मर्न उहाँले दिनुहुन्न, पीडाभित्र नै मरिरहन दिनुहुन्न, पीडाभित्र नै रहिरहन दिनुहुन्न, समस्याभित्र नै रहिरहन दिनुहुन्न। उहाँ प्रार्थना सुन्ने, उहाँ उत्तर दिने, अनि उहाँले नि त्यो ऋतुलाई बदलाउने परमेश्वर उहाँ जीवित हुनुहुन्छ। आमेन, आमेन, आमेन। इजरायलको ऋतु नि, इजरायलीहरूको ऋतु जब परिवर्तन भयो, के भयो भनेदेखिलाई नि परमेश्वरले जब ऋतुलाई परिवर्तन गर्दैछ, सुन्नुहोस्, आज म यो कुरालाई जब प्रचार गर्न चाहेको, परमेश्वरले नै नि इजरायलीलाई बचाउने अठोट गर्नुभयो। परमेश्वरले मोसालाई पठाउनु भयो, हारूनलाई पठाउनु। हामीलाई यो पछाडि म गइरहन चाहदिनँ, म सरसरमा त भन्न चाहेको, कतिजना तपाईँले बाइबल नपढ्नेहरूले कुरा बुझोस् भनिकन। जब परमेश्वरले मोसा र हारूनलाई त्यो ठाउँमा पठाए, उनीहरूले भइकन इजरायलको राजालाई फेरोलाई भन्दैछ, हाम्रो जातिलाई जान देऊ, तर जान दिएन। त्यहाँनिर थुप्रो विपत्ति परमेश्वरले ल्याउन पर्यो। तर फाइनल विपत्ति जब आइसके अनि परमेश्वरले फेरोको सम्पूर्ण जेठो जेठोलाई मारिदिए, जेठो पशुदेखि ल्याएर जेठो मानिसको छोरालाई मारिदिए। अनि जब त्यो मृत्यु आइसकेपछि के भयो? इजरायलीलाई जान दियो। हामीलाई यो घटना थाहा छ। तर जब जाने दिन सुरु भयो, हौ यो कुरा बुझ्न जरुरी छ। जब जाने दिन या स्वतन्त्रको दिन सुरु भयो, जुन ठाउँबाट उनीहरूलाई निकालिकन परमेश्वरले एउटा नयाँ ठाउँमा अब्राहमलाई प्रतिज्ञा गरेको देशमा लाने समय आयो। अनि त्यो प्रतिज्ञा नि परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो, तँलाई म एउटा ठुलो जातिको नि एउटा बाबु बनाउँछु, तँलाई आशिष दिनेलाई आशिष दिन्छु म, अनि पृथ्वीका सारा कुलले तँमा नै आशिष पाउँछ। अब्राहमसँग परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो, उत्पत्तिको 12 अध्यायमा नि तपाईँले पढ्नुभयो भनेलाई नि यसको कनेक्सन त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ। अनि त्यस ठाउँबाट निक्लेर अब्राहम नि यति विघ्न देशहरूमा डुलेको छ। अनि परमेश्वरले नि अब्राहमसँग गरेको प्रतिज्ञालाई नि अब पुरा गर्ने समयभित्र नि जब ऋतु आयो, अस्तिदेखि हामीले नि जसो हिमालयसले एउटा कुरालाई सिकाइराखेका छौँ, त्यो चाहिँ के भन्छ, परमेश्वरको समय, परमेश्वरको ऋतु, season, appointed time, appointed feast भनिकन। अनि एउटा चाहिँ हिब्रू वर्ड छ नि, त्यसलाई चाहिँ मोएद भनिकन नि अस्तिदेखि सिकाइरहेको छ। भाइ सोलामनले यसको विषयमा शिक्षा ल्याएको ल्याएकै छ। हाम्रो युट्युब च्यानलभित्र नि अहिले यी दिनमा हामी यो कुरालाई चर्चा गरिरहेको छौँ। मोएद, एपोइन्टेड टाइम, परमेश्वरले तोकेको समय, त्यो ऋतु आए नि, त्यो समय आए नि, त्यो सिजन आए नि, परमेश्वरले के गर्नुभयो? मिश्रबाट 430 वर्षको दासत्वको बन्धनलाई नि तोडिदिनु भयो। अब्राहमसँग गरेको प्रतिज्ञालाई नि पुरा गर्न निम्ति परमेश्वरले के गर्दै हुनुहुन्छ? इजरायलीहरूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। किनभने त्यो समय नि, त्यो ऋतु नि के भयो? सुरु भयो। जब मान्छेको जीवनमा जब ऋतु सुरु हुन्छ नि, त्यो ऋतु मान्छेले सुरु गर्दैन मेरो प्रियहरू, ऋतु परमेश्वरले सुरु गर्नुहुन्छ। परमेश्वरले समयलाई सुरु गर्दछ। अब्राहमसँग बोलेको कन्फ्युज नहुनुहोस् है, म इतिहासलाई पनि जोड्दैछु। अब्राहमसँग बोलेको कुरालाई के हुँदैछ? अब मोसाको समय आइसक्यो, के गर्दैछ? छुटकाराको ऋतु के भयो? अब सुरु भयो। छुटकाराको ऋतु सुरु हुँदै गर्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ मैले यहाँनिर जोडिदिन्छु। छुटकाराको ऋतु जब सुरु भयो नि, परमेश्वरले नै त्यो ऋतुलाई सुरु गरिदिनु भयो। परमेश्वरले नै त्यो जातिलाई देखरेख गर्दै हुनुहुन्छ। परमेश्वरले नै त्यो जातिलाई लिड गर्दैछ। परमेश्वर नै अगाडि अगाडि उनीहरूसँग जाँदैछ। परमेश्वरले नै बाटोलाई देखाउँदैछ। परमेश्वरले नै चिन्ह दिँदैछ। त्यहाँनिर परमेश्वर नै स्वयं उनीहरूको बिचमा नि प्रकट हुँदैछ। कति बेला तपाईँले ऋतु सुरु भयो, नयाँ ऋतु सुरु भयो भने तपाईँले थाहा पाउनुहुन्छ भनेदेखिलाई नि, नयाँ ऋतु क्रिस्चियनको जीवनमा जब सुरु हुन्छ, चर्चको जीवनमा या मान्छेको जीवनमा, त्यति बेला एउटा कुरा देखा पर्छ, अलौकिक घटनाहरू घट्न थाल्दछ। त्यसले नि जब नयाँ ऋतु सुरु हुन्छ त्यति बेला नि आश्चर्य कर्महरू जन्मन थाल्छ। त्यति बेला नि मान्छेले बलै गर्नु पर्दैन, महिमाका कुराहरू देखा पर्दछ। त्यति बेला नि मान्छेले नि केही कुरा गर्नु नै पर्दैन, तर स्वर्गीयले गरेका कुराहरू नि घटनाहरू पृथ्वीमा देखा पर्न थाल्दछ। त्यति बेला चाहिँ बुझ्नुपर्ने के हो भनेदेखिलाई नि ऋतु परिवर्तन हुँदै रहेछ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यति बेला चाहिँ के कुरा बुझ्नुपर्छ भनेदेखिलाई नि पहिलो कोरिन्थी 2:9 बुझ्नुपर्छ। आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा परमेश्वरले तिमीहरूको निम्ति तयारी पारेको छ। जुन ऋतुलाई तयारी पारेको छ नि, त्यति बेला स्वर्गीयले के गर्छ? स्वाट्टै त्यो कुरालाई पृथ्वीमा सुरु हुन थाल्दछ। जब पृथ्वीमा सुरु भयो नि, अघि नै एक खाना मैले यो घटना पढिसकेको छु, 13:20 अनि 21मा अनि 22सम्म पढ्दाखेरि के भयो? इजरायलीहरू सबै स्वतन्त्र भएर निस्किए नि। मोसाले लट्ठी बोकेर अगाडि कराउँदै निक्लेको होइन, हिप्पी भुर्रे हामीले छुटकारा पायौँ, हामी स्वतन्त्र भयौँ। 6 लाख त पुरुषहरू मात्रै थिए, यहाँनिर आमा दिदी बहिनीको नानीहरूको गन्ती नै थिएन। यहाँनिर 20 लाख 30 लाख जस्तो इजरायलीहरू अगाडि निक्लिरहेको थियो। 6 लाख त सिर्फ पुरुषहरू मात्रै, जवान केटाहरू मात्रै 6 लाख थिए। सुन्नुहोस् है, कति चाहिँ बेसी थियो होला इजरायलीहरू। त्यो स्वतन्त्र हुँदै गर्दाखेरि नि त्यो इजरायलीहरूलाई लिड गर्न निम्ति नि मोसा र हारुन मात्रै थिएन मेरो प्रियहरू। सो मेनी टाइम्स हामी चर्चमा मोसा र हारुनलाई देख्छौँ, तर परमेश्वर स्वयंले लिड गर्नुभयो। आमेन, आमेन, आमेन। यहाँदेखि उता कहीँनिर पनि हामी पाउँदैनौँ बादलको खाँबो भनिकन, तर यहाँनिर हामी पाउँछौँ बादलको खाँबो र आगोको खाँबो बनिकन परमेश्वर अगाडि हिँड्नुभयो। किन भन्नुहोस् त? परमेश्वरले प्रतिज्ञा गरेको मुलुकमा लानको निम्ति जब ऋतु सुरु हुन्छ नि, सुन्नुहोस् है, अब एउटा भयङ्कर एउटा आत्मिक ऋतु सुरु हुँदै गरेको मोड चाहिँ सुरु हुँदैछ। त्यो एपोइन्टेड टाइम चाहिँ अब सुरु भयो। त्यो ऋतु चाहिँ चर्चको सुरु हुँदैछ। अब जब सुरु हुँदैछ नि, अब चर्च हामीले बलै गर्नु पर्दैन, तर उहाँले भन्नुभएको ठाउँमा हामी उभिनु जरुरी छ। उहाँले बोल्नु भएको वचनमा हामी जब उभिन्छौँ त्यति बेला नि हामीले बलै नगरिकन नि त्यो महिमाका कुरालाई हामी देख्न थाल्छौँ। महिमाका कुराहरू चाहिँ बल गर्ने कुराहरू होइन, महिमाका कुरा चाहिँ स्वर्गले देखाउने कुराहरू हो। आमेन भन्नुहोस् हौ कराएर। आमेन। बल गर्नु परेन इजरायलीहरूले। अनि इजरायलीहरूले के गर्न थाले? त्यो दिन एउटा चिन्हलाई देख्न थाले, एउटा समय सुरु भयो भन्ने कुरा नि इजरायलीले बुझ्यो। अनि के देख्दैछ भन्नुहोस्, आँखैले देख्यो उनीहरूले, नेकेड आईले। त्यो चाहिँ दिनमा बादलको खाँबो थियो, रातमा के भयो? आगो खाँबो। उज्यालो भयो उनीहरूको बाटोहरू। उनीहरूको बाटो नि साँच्चै अँध्यारो भएन। भजन 23 साँच्चै नै परमेश्वरले बोल्नु भएको वचन कति साँचो छ है। परमेश्वरको वचन चाहिँ उहाँले हाम्रो खुट्टाको निम्ति चाहिँ ज्योति हो। घोर अन्धकारबाट जाँदाखेरि उहाँले सम्हाल्नुहुन्छ। अनि वचनले नि कहिले पनि त्याग्दैन, परमेश्वर त्याग्ने हुनुहुन्न, उहाँले नि सम्हाल्नु हुनेछ। उहाँ आफै नेतृत्व गर्दै हुनुहुन्छ इजरायलीलाई। जब इजरायली अगाडि बढे नि, जब इजरायली अगाडि बढ्यो, आगोको खाँबो अनि के भइरहेछ? बादलको खाँबोलाई देखिरहेको छ। मजाको कुरा आयो, उनीहरू अगाडि बढ्दैछ। त्यो ऋतु सुरु भयो उनीहरूको जीवनमा। जब त्यो ऋतु सुरु भयो नि मजा इजरायलीहरू अगाडि बढिराखेका छ, उनीहरू बल गर्नु परेन। तर उनीहरू जब अगाडि बढिकन नि, जब लाल समुद्रमा आइपुगे नि, लाल समुद्रमा टक्कै आइपुगेपछि के हुँदैछ? अब बाटो छैन। पछाडि नि सबलाई थाहा छ नि, त्यही कारण म छिट्टो छिटो यो खण्डबाट चाहिँ निक्लिन चाहन्छु।
पछाडि चाहिँ के छ? फेरोको सिपाहीहरू आउँदैछ, अगाडि चाहिँ लाल समुद्र छ। सुन्नुहोस् है, ऋतु सुरु भएको मान्छेहरू, यो गहिरो कुरालाई आज म सेयर गर्न चाहन्छु। कहाँ आएर मान्छे डिसिभ हुन्छ भनेदेखिलाई नि, महिमा देख्दाखेरि मान्छे रमाहट गर्छ, तर परिस्थिति देख्ने बित्तिकै परमेश्वरले बिर्सिहाल्छ। मान्छेको स्वभावमा चाहिँ कस्तो छ भनेदेखिलाई नि, तपाईँको जीवनमा उन्नति, भलाइ, सबै कुरा मजा आयो भने चाहिँ के भन्छ? परमेश्वर हालेलुया। तर जसै अलिकति समस्या आएपछि के भन्छ? परमेश्वर छोडी कि क्या हो, त्यागी कि क्या हो, है मार्छ कि क्या हो, छैन रहेछ त। सुन्नुहोस् है, त्यो परमेश्वर बाटो देखाउँदै लिएर आएको परमेश्वर, त्यो परमेश्वरको नि महिमालाई देखिराखेको छ। त्यो परमेश्वरले गरेको अद्भुत कामलाई इजरायलीले देखेको हो, देखेको हो नि त। मिश्रमा गरेको प्रहार त सबै इजरायलीले देखेको हो। तर जब लाल समुद्र आइपुग्यो नि, त्यति बेला के भयो भन्नुहोस् त? इजरायली आएर अड्क्यो, थुनाउ परेको जस्तो भयो। अनि त्यहाँदेखि के भयो? गनगन सुरु भयो। के भन्छ? मिश्रमा च्यान थिएन र तिमीले हामीलाई यहाँनिर मार्नलाई लिएर आएको? हामी मिश्रको दासत्वमा ठिकै थियो त नि त, हामी मिश्रमै सबै कुरा, हामी ती मरेको भए पनि ठिकै हुन्थ्यो त। उनीहरूले त्यो कुरा भन्यो। कहाँनिर लेखेको छ भनेदेखिलाई नि, 14:11 तिनीहरूले मोशालाई भने, के मिश्रमा च्यानहरू थिएन र तपाईँले हामीलाई यस उजाड स्थानमा मार्न लागि ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेको थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रकै सेवा गर्नु असल हुने थियो। यहाँ हेर्नुहोस् त, परमेश्वरले ऋतुलाई सुरु गर्यो। हौ, यो विशेषताको कुरालाई आजको साँझ सेयर गर्न चाहन्छु। परमेश्वरले ऋतुलाई सुरु गर्यो। परमेश्वरले महिमाको साथमा नि प्रकट भइकन आफै लिड गरेर ल्याउँदै हुनुहुन्छ। तर नि जब समस्यालाई उसको जीवनमा आइपरेको देखे नि, दुईटा कुरालाई म भन्न चाहन्छु। यो इजरायलीले नि उनीहरूको जीवनमा नि त्यो विपत्ति आउँदाखेरि नि मिश्रको जीवनमा मात्रै विपत्तिलाई देखेको थियो। मिश्रमा नि मिश्रीहरूलाई आउँदै गरेको, परमेश्वरले मिश्रीहरूलाई न्याय गरेको विपत्ति चाहिँ उनीहरूले देखेको थियो। तर उनीहरूमाथि चाहिँ परमेश्वरले विपत्ति ल्याउनु भएको थिएन। तर जब उनीहरूको जीवनमा विपत्ति आयो नि, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दैछ? ओके। जब उनीहरूको जीवनमा विपत्ति आयो नि, के भयो भन्नुहोस् त? परमेश्वरलाई नि गनगन गर्न थाले त्यो मान्छेहरूले, परमेश्वरसँग नि रिसाउन थाले त्यहाँ मान्छेहरूले। परमेश्वरलाईसँग चाहिँ के भन्दैछ? हामीले यहीँ नै मरेको भए हुन्थ्यो, परमेश्वरले हामीलाई बित्थामा ल्यायो भनेको जस्तो हो नि त। मोसालाई च्याङ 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 गर्दैछ। तर जब परमेश्वरले ऋतुलाई सुरु गर्नुहुन्छ, खेदोले, फेरोले, संसारले, मृत्युले रोक्नु सक्दैन। आज तपाईँलाई यो कुरा थाहा हुनुपर्छ। जब तपाईँको ऋतु सुरु हुन्छ नि, जब तपाईँको परमेश्वरले काम गर्ने समय तपाईँको जीवनमा सुरु हुन्छ नि, आउला खेदो, आउला फेरोहरू, संसार हो, मिश्रको कुरा चाहिँ संसार हो। संसारले खेदो लिएर आउला, पीडा लिएर आउला, सबै कुरा आउँछ। त्यो ऋतुमा नि तपाईँको जीवनमा नि त्यत्तिकै पेलाइ आउँछ। तर नि परमेश्वरले तपाईँको जीवनमा नि त्यो भन्दा ठुलो कुरालाई गर्नुहुन्छ। ऋतु परिवर्तन भयो भन्ने कुरा चाहिँ नि त्यो 10वटा विपत्ति आएको मात्रै ठुलो कुरा होइन, तर परमेश्वरले उनीहरूको जीवनलाई मिश्रबाट निकालिसकेपछि नि त्यो मिश्रमा अझ गर्ने ठुलो कुराहरू बाँकी नै थियो। अनि एउटा ठुलो कुरा चाहिँ के कुरा बाँकी थियो भनेदेखिलाई नि, यो मान्छेहरू चाहिँ अब लाल समुद्रमा आइपुगेको छ। परमेश्वरले लाल समुद्रलाई अब दुई फ्याक पार्नु पर्ने थियो। म आज प्रार्थनामा थिएँ अनि प्रभुले मलाई मजाको कुरा भन्नुभयो। जब जब बाइबलमा नि जब नि समुद्रहरू दुई फ्याक भए, खोलाहरू दुई फ्याक भए नि, परमेश्वरले एउटा शक्तिशाली कामलाई सुरु गर्नुभएको छ। आज हाम्रो जीवनमा समुद्र सायद फ्याक नहोला, तर तपाईँको सोचाइको समुद्रहरू होला, पीडाको समुद्रहरू होला, लडाइँको समुद्रहरू होला, सक्दिनँ भन्ने कुराहरू होला, तर परमेश्वरले त्यही कुरालाई आज दुई फ्याक पार्न चाहनुहुन्छ। आमेन, आमेन। इजरायलीले नि सबै यो ठाउँमा आए नि, यो ठाउँमा आउँदाखेरि नि परमेश्वरले एउटा यस्तो समयलाई, यस्तो महानतालाई नि इजरायलको जीवनमा प्रकट गरेर देखाउनु भयो। अनि त्यो महान अनि शक्तिशाली कुरा के के थियो भनेदेखिलाई नि लाल समुद्र त्यो रात त्यो समय नि दुई फ्याक भयो। मोसालाई के भन्यो भन्नुहोस् त परमेश्वरले, किन मलाई पुकार गरिरहेछस्? 13 पददेखि हेऱ्यो भने, नडरा, स्थिर हो, म तँलाई छुटकारा दिन्छु। पढौँ न तब बुझ्नुहुन्छ। 14:13 पदलाई पढ्दैछु म। मोसाले इजरायलीलाई भने, तिमीहरू नडराउ, स्थिर हो, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। कस्तो पावरफुल कुरा छ। 15 पद, तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलले अगाडि बढ्न आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर, किनकि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनबाट हिँडेर जाउन्। म मिश्रीहरूको मन कठोर गर्छु र तिनीहरू मेरो पछि लाग्नेछन्, अनि फारो र त्यसको सारा सेना र त्यसको रथ र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ। आमेन। यहाँनिर के छ भनेदेखिलाई नि परमेश्वरले नि इजरायलीलाई भन्दैछ, मोसालाई भन्दैछ, तैँले नि तेरो लट्ठीलाई नि हिर्का न लाल समुद्रमा, समुद्र दुई फ्याक हुन्छ, ओभानो भूमिबाट भएर जान्छ। सुन्नुहोस्, एउटा ऋतु इजरायलीको जीवनमा यति बेला परिवर्तन हुँदैछ, एउटा समय परिवर्तन हुँदैछ। त्यो दिन चाहिँ नि, सुन्नुहोस् है, त्यो दिन चाहिँ नि उनीहरूलाई छेक्ने बार, उनीहरूलाई रोक्ने बार, सबै कुरा चाहिँ नि परमेश्वरले हटाइदिनु भयो। यस कारण त वचनले भन्छ, न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले। जब ऋतु सुरु हुन्छ नि, न त बलले न शक्तिले, परमेश्वरको आत्माले काम गर्नुहुन्छ। सुन्नुहोस् है, परमेश्वरको आत्माले जब काम गर्छ नि, हुन त तपाईँले थुप्रोचोटि पढेको होला, तपाईँलाई के जस्तो पनि लागेन होला आजको साँझ, तर गहिरो तपाईँले विचार गर्नु भने तपाईँले नि परमेश्वरले आउँदै गरेको उद्धारको दिनलाई, विजयको दिनलाई तपाईँले थाहा पाउन थाल्नुहुन्छ। बल गर्नु परेन इजरायलीले। जब उहाँको ऋतु सुरु हुन्छ नि, म तपाईँलाई भन्दैछु, इजरायलीले पानीको अगाडि आएर बल गर्नु परेन। इजरायलीले के गर्नु पर्यो भने चाहिँ मोसाले लट्ठीलाई नि पानीमा छुवाउनु मात्रै पर्यो। कस्तो अचम्मको कुरा, कस्तो अचम्मको कुरा। जब त्यो लाल समुद्र दुई फ्याक भयो नि, कस्तो अचम्मको कुरा। त्यो मान्छेको बल अनि बुद्धिले हो र? होइन, होइन। अबको दिनमा नि तपाईँले जुन काम गर्नुहुन्छ नि, बल गर्नु पर्दैन तपाईँले, बल गर्नु पर्दैन तपाईँले, तर परमेश्वरले बोलेको कुरालाई चाहिँ पुरा गर्नको निम्ति त्यो सही ठाउँमा तपाईँ उभिनु चाहिँ पर्छ। उहाँको आज्ञा पालन चाहिँ तपाईँले गर्नु नै पर्छ। मोसाको काम चाहिँ के छ यहाँनिर? आज्ञालाई पालन गर्नु हो। लट्ठीलाई छुवा भन्दैछ मोसाले नि, मेरो लट्ठीले के हुन्छ र परमेश्वर, यो त काठको लट्ठी हो है, यसले छुँदा के हुन्छ र भनेको भए चाहिँ कुरा बेसी बाटो भएको भए चाहिँ कुरा अर्कै हुन्थ्यो। सुन्नुहोस् है, परमेश्वरले जब काम गर भन्नुहुन्छ नि, त्यति बेला हामी बाटो चाहिँ हुनु हुँदैन। हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो ज्ञान चाहिँ लगाउनु हुँदैन। मोसाले के गर्यो? परमेश्वरको आज्ञालाई पालन गर्यो। छुवा भन्दैछ, छुवाउँदैछ। छुने बित्तिकै के भयो? साथी एउटा करेन्ट जस्तो गयो होला। बाइबलले के भन्छ भने पूर्व बतास चल्यो भन्छ। यस्तो जोडले त्यो बतासले नि लाल समुद्र दुई फाक माऱ्यो। मैले इजरायलमा नि यो लाल समुद्र आफ्नै आँखाले हेरेर त्यसको पानी खेलाएर आएको हो म। त्यो लाल समुद्र चाहिँ नि हावाले चिर्छ भने चाहिँ मैले अब यहाँ बाइबल पढ्दा चाहिँ पत्याउनै सक्दिनँ। किन पत्याउन सक्दिनँ? त्यो लाल समुद्रको गहिराई, त्यो विशालतालाई देखेको छु नि त मैले। यस्तो गहिरो, यस्तो ठुलो समुद्र छ, तर परमेश्वरले त्यसलाई दुई फ्याक पार्नुभयो। किन याद छ? उहाँको ऋतु आयो, उहाँको ऋतु पृथ्वीमा आयो नि त। उहाँको ऋतुमा चाहिँ के छ भन्नुहोस् त? उहाँको ऋतुमा चाहिँ इजरायलीलाई पारी लानु नै छ, इजरायलीलाई प्रतिज्ञा मुलुकमा लानु नै छ। उहाँले जुन वचनलाई बोल्नु भएको छ उहाँले पुरा गर्दै हुनुहुन्छ। अनि उहाँले पुरा गर्दाखेरि नि जुन जुन अर्चना बाधा बाटोमा आउँदैछ नि, परमेश्वरले नै त्यो अर्चना बाधालाई आफैले डिल गर्दै हुनुहुन्छ। उहाँको अगाडि चाहिँ कुनै कुरा असम्भव छैन। उहाँले जब बोल्दाखेरि तपाईँले बुद्धि लगाउनु पर्दैन। परमेश्वर बाधा आउँछ होला, परिस्थिति आउँछ होला, यस्तो हुन्छ होला, हो के हो, तपाईँले बुद्धि लगाउनु पर्दैन। आज तपाईँलाई गहिरो कुरा भनिदिउँ, तपाईँले बुद्धि लगाउनु पर्दैन। परमेश्वरले बोलेको कुरामा तपाईँ उभिनु मात्रै पर्छ।
मोसा र इजरायली उभियो, डराए इजरायली अरूहरू, मोसा स्पेसली लिडर उभिएको छ, परमेश्वरको आवाज त सुनेको छ यो मान्छेले, हिर्कायो, दुई फ्याँक भयो। कसले दुई फ्याँक पारेको भन्नुहोस् त? मोसाले होइन, परमेश्वरले। किन परमेश्वरको ऋतुमा नि एउटा ऋतु थियो लाल समुद्र दुई फ्याँक हुने। किन भन्नुहोस् त? त्यो दुई फ्याँक नि प्रतिज्ञाको हकवालाहरू नि पारी जानु पर्थ्यो, प्रतिज्ञाको हकवालाहरू पारी जानु पर्थ्यो। राम्रो कुरा सुन्नुहोस्, प्रतिज्ञाको हकवालाहरू पारी जानु पर्थ्यो, परमेश्वरले बुलाहट दिएको मान्छेहरू पारी जानु पर्थ्यो। त्यो पारी गएको परमेश्वरको महिमा हुन्थ्यो। त्यो टाइम र दिन आए नि परमेश्वरले नि लाल समुद्रलाई पनि नेचुरल ललाई पनि नि जितिदिनु भयो। नेचुरल ललाई पानी दुई फ्याँक हुँदैन युजली। परमेश्वरले नि नसोचेको कुरालाई घटनालाई घटाइदिनु भयो। कसको लागि? मान्छेको लागि, मान्छेको लागि। परमेश्वरले आफ्नो वचनलाई नि पुरा गर्नुहुन्छै हुन्छ। उहाँको वचनको अगाडि नि लाल समुद्र टिकेन, उहाँको वचनको अगाडि फेरोको 600वटा रथहरू टिक्नु सकेन, उहाँको वचनको अगाडि फिरौनको सिपाहीहरू टिक्न सकेन। उहाँले लान्छु भनेपछि लान्छै लान्छ, उहाँले गर्छु भनेपछि गर्छै गर्छ। आज उहाँको प्रतिज्ञालाई, आज उहाँको वचनलाई नि हरेक व्यक्तिले विश्वास गर्न सक्नुपर्छ। आमेन, आमेन। यदि तपाईँले उहाँको प्रतिज्ञालाई, उहाँको वचनलाई विश्वास गर्नुभयो भने नि यहाँनिर छ प्याटर्न उहाँले कसरी काम गर्छ भन्ने कुरालाई उहाँले एउटा डेमो दिनुभएको छ बाइबलमा। यो चाहिँ एउटा डेमो हो। अब परमेश्वरले काम गर्छ कसरी गर्छ भनेर तपाईँलाई प्रश्न लाग्यो भने नि, विश्वास लागेन भने यो खण्डहरूलाई पढ्नुहोस्। उहाँले जब यो कामलाई गर्नुभयो भने नि आज पनि उहाँ आफ्नो वचनमा विश्वासयोग्य र सामर्थ्यले हुनुहुन्छ। उहाँले आज पनि योभन्दा शक्तिशाली कामलाई गर्न सक्नुहुन्छ। आमेन। लाल समुद्र दुई फ्याँक भयो। के भयो? इजरायलीहरू आश्चर्य कर्म पछाडि आश्चर्य कर्मको साथमा कहाँ बढ्यो? अगाडि बढ्यो। उनीहरू रोक्नु सकेन। किन भनेदेखिलाई नि इजरायलीको स्वतन्त्रको ऋतु आएको थियो। त्यो समय जब सुरु हुन्छ नि मान्छेको जीवनमा कुनै कुराले रोक्न सक्दैन। राजाले रोक्नु सकेन, शक्तिले रोक्नु सकेन, सिपाहीले रोक्नु सकेन, नेचरले रोक्नु सकेन, कसैले पनि सकेन। म आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्ने समय सुरु हुन्छ नि, कसैले पनि तपाईँलाई रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। तपाईँको जीवनमा थुप्रो कुराहरू बाधा लागिराखेको होला, तर खुसीको कुरा के छ भनेदेखिलाई नि तपाईँ नडराउँदा पनि हुन्छ, कसैले पनि रोक्न सक्दैन। इजरायली के गरे? लाल समुद्र पार गरेर गए। कसरी गयो अरे भन्नुहोस् त? यस्तो मजाको कुरा छ। आज मलाई साह्रो मजा लाग्यो जब यो खण्ड म पढ्दै थिएँ अघि दिउँसो। 19 पद, 14:19। यहाँ हेर्नुहोस् त, यो बादलमा को थियो भन्नुहोस् त? स्वर्गदूतहरू। यहाँ बाइबलबाट म पढेर सुनाउँदैछु। इन्डियाको बाइबलमा के लेखेको छ थाहा छैन, म नेपालको बाइबल पढ्दैछु। नेपालको बाइबलमा के लेखेको छ याद छ? स्वर्गदूतहरू हटेर गयो अरे पछाडि, किन पछाडि खतरा आउँदैछ नि त। अनि त्यो बादल पनि स्वाट्टै नि साइड लागेन मिश्रीहरूलाई देख्दाखेरि। सुन्नुहोस् है, तपाईँको जीवनलाई नि जब यात्रामा अगाडि लिएर आउनुहुन्छ परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। उहाँले निक्ली, उहाँले हिँड भनेपछि नि उहाँले बिच बाटोमा तपाईँलाई छोड्नुहुन्न। म एउटा उदाहरण दिन्छु, अब्राहमलाई परमेश्वरले कहिले पनि छोड्नु भएन। मेसोपोटेमियाबाट, हारानबाट निकाल्यो त अब्राहमलाई, तेरो देश अनि तेरो जाति, तेरो कुटुम्ब, तेरो बाबुको घरानाबाट के गरेर आइज, निस्केर आइज, म तँलाई आशिष दिन्छु। निस्केर आयो अब्राहम, कहाँ जानुपर्ने थाहा छैन त्यो मान्छेलाई। अनि के भनेको छ? तैँले जुन जुन तेरो पाइलाले टेक्छ तेरो आउने पुस्तालाई दिन्छु। अब्राहमसँग प्रतिज्ञा गरेको थियो। अब्राहम जुन जुन बाटो हिँडेर गयो नि, पछाडि यहोशूले यो इजरायलीहरूले त्यही देशलाई मात्र कब्जा गरेका छ। तर अब्राहम जब हिँडे नि, अब्राहम शत्रु राजाहरूको बिचमा पस्न पर्यो, तर कसैले पनि हानि नै गर्नु सकेन अब्राहमलाई। किन हानि गर्नु सकेन भन्नुहोस् त? परमप्रभु परमेश्वर अब्राहमको साथमा हुनुहुन्थ्यो। उहाँले नि यात्रामा नि बिचमा छोड्नुहुन्न। उहाँले समयलाई जब सुरु गर्नुहुन्छ, उहाँले ऋतुलाई जब सुरु गर्नुहुन्छ, उहाँले त्यो समयलाई ऋतुलाई निश्चय नै पुरा गर्नुहुन्छ। आमेन, आमेन। यहाँनिर के हुँदैछ भन्नुहोस् त? म 19 पद फेरि पनि भन्छु। इजरायलका सैनिकहरूको अघि अघि हिँड्ने परमेश्वरको दूत हटेर तिनीहरूको पछिल्लोतिर गए। बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछाडितिर खडा भयो। स्वर्गदूतहरू सँगसँगै छ। जब ऋतु सुरु हुन्छ नि, ऋतु सुरु भएको कसरी थाहा पाउँछ भन्दा नि, स्वर्गीयले नि तपाईँलाई लिड गर्न थाल्छ, मान्छेले होइन, स्वर्गले लिड गर्छ। स्वर्गदूतको चलपलहरू तपाईँले देख्न थाल्नुहुन्छ। ए, इजरायलीले देख्न थाल्यो, किन वचनले भन्दैछ, इजरायलीले देख्न थाल्यो। त्यो बादलको खाँबो के गर्यो, सरेर सट्टै फेरि पछाडि गयो अरे इजरायलीलाई सुरक्षा दिन लागि। किन यहाँ छ? परमेश्वरको समय सुरु भएको छ। परमेश्वरको समय जब सुरु हुन्छ नि, त्यति बेला बलै नै गर्नु पर्दैन, किनभने शक्तिशाली घटनाहरू घट्न सुरु हुँदछ। आमेन। ओके, एउटा समुद्र, यहाँनिर एउटा खोला, एउटा समुद्र, लाल समुद्र दुई फ्याक भयो, एउटा ऋतु सुरु भएको छ। त्यो बिचको घटना भन्दिनँ, तपाईँलाई थाहा छ। म अर्को कुरामा पुग्न चाहन्छु। यहोशूको किताब त्यसको 3 अध्याय, दोस्रो खोला यर्दन नदी, इजरायलमा छ यो यर्दन नदी, अनि यो यर्दन नदी दुई फ्याक भयो। सुन्नुहोस् है, जब जब नि परमेश्वरले पानीलाई दुई फ्याक पार्नु भयो नि, अचम्मको अचम्मको ऋतुहरू सुरु भएको छ। म लास्टमा कन्क्लुजनमा आउन चाहन्छु, तर पहिला यो वचनलाई म तपाईँलाई सेयर गर्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई नि, अब यही मान्छेहरू 40 वर्ष त्यो बिचको कथालाई भन्नु भने आश्चर्यकर्म मरुभूमिमा प्रशस्तै भएको हो, मरुभूमिको पानी खाएको हो, चट्टानको पानी निक्लेको हो, उजाड स्थानमा मन्ना र बट्टै चरा खाएको हो, स्वर्गीय खाना खाएको हो, इजरायलीहरूको जीवनमा शक्तिशाली काम भएको हो। यदि इजरायलीले पाप नगरेको भए, परमेश्वरलाई न्याय नगरेको भए, परमेश्वरलाई नि निन्दा नगरेको भए, इजरायलीहरू नि सट्टै पछि गएको, प्रतिज्ञाको मुलुकमा पसेको हुन्थ्यो। तर इजरायलीहरूले परमेश्वरलाई घृणा गरे, डराए। सुन्नुहोस् है, परमेश्वरले के गर्नुभयो? रिसाउनु भयो, इजरायलीहरूले श्राप पाए। 40 वर्ष उजाड स्थानमा डुल्लुवा भएर हिँड्नु पर्यो। तर पनि एउटा कुरा म तपाईँलाई भन्छु, परमेश्वरको ऋतुमा निकालेका मान्छेहरू नि बिचमा आएर हराए तापनि, त त्यहाँ हराउनुहोस् त भन्दिनँ, यो कुरा कि इन्करेज चाहिँ म गर्दिनँ है, तर परमेश्वरको भलोपनको चर्चा चाहिँ म गर्दैछु। परमेश्वरको भलोपन चाहिँ के थियो भन्दा नि, त्यो 40 वर्ष नि लुगा नै फाटेन, त्यो 40 वर्ष नि जुत्ता नै फाटेन। कुरा बुझ्नुभयो? त्यो 40 वर्षमा त सानो नानी त ठुलो भएको हो नि त। त्यो ठुलो हुँदाखेरि त उसको जुत्ता त नि बनाइदिएन त, अन्त मोची थिएन नि त्यहाँनिर, उजाड स्थानमा त छालै थिएन, केही त छैन उनीहरूको। तर मान्छे बढ्दाखेरि नि लुगा पनि बढ्यो, मान्छे बढ्दाखेरि जुत्ता पनि बढ्यो, मान्छे बढ्दाखेरि सबै कुरा उसको बढिरहेको थियो। परमेश्वरले त्यहाँ पनि निगाह गर्नुभएको मान्छेलाई, तर प्रतिज्ञाको मुलुकमा जाने चाहिँ हक चाहिँ छैन। अब त्यो पापले उनीहरू त्यहाँनिर मर्न पर्थ्यो। अनि यङ पुस्ता चाहिँ के छ, अब प्रतिज्ञाको मुलुकमा पुग्नु पर्थ्यो। परमेश्वरले अब दोस्रो ऋतुलाई सुरु गर्दैछ इजरायलको जीवनमा। म आज इजरायलको घटनालाई गर्दैछु, त्यही कारण म यो ऋतुको चर्चा गर्दैछु। दोस्रो टाइम सुरु भयो। अब के हुँदैछ? दुध र मह बग्ने देश पारी देखिराखेको छ। परमेश्वरले उनीहरूको पिता पुर्खालाई प्रतिज्ञा गरेको देशमा पस्ने समय आयो, देखिरहेको छ, वारिने पारी आइपुग्यो। अब त लिडरसिप परिवर्तन भयो। मोशालाई परमेश्वरले उठाउनु भयो, यहोशूको लिडरसिपमा आएको छ। यहोशूको लिडरसिपमा नि परमेश्वरले फेरि पनि एउटा विजयको ऋतुलाई सुरु गर्नुभयो। सुन्नुहोस्, यस्तो मजाको घटना छ। जब विजयको ऋतु सुरु भयो नि, के भन्यो? त्यो बिहानी 3 अध्यायमा बिहानै उठेर के भन्यो? अब यहाँनिर म 3 देखि पढ्दैछु है त। मानिसहरू यसो भने आज्ञा गरे, जब तिमीले परमेश्वरको करारको सन्दुक त्यो बोकेर लैजाने पुजारी र लेबीहरूलाई देख्छौ, तब तिमीहरूले आफ्नो ठाउँमा छोडेर त्यसको पछि लाग। यसरी नै जानुपर्ने बाटो तिमीले थाहा पाउँछौ, किनभने त्यो बाटो भएर तिमीहरू पहिला हिँडेका छैनौ। तरै पनि तिमीहरू त्यसको बिचमा 2000 हातको अन्तर रहनेछ, त्यसको नजिक नआऊ। तब येशूले मानिसहरूलाई भने, तिमीहरू आफूलाई पवित्र बनाऊ, किनभने भोलि तिमीहरूको बिचमा परमेश्वरले उदेकको काम गर्नुहुनेछ। यहाँनिर हेर्नुहोस् त, यहोशूलाई यहोशू 1:8 अनि 9 भन्यो, म तसित हुन्छु, नडरा, साहसी बन। तर ऊ नडराएको छ, साहसी बनेको छ। ऊ लिडर त नडराइकन साहसी पक्कै बनेको हो, तर पनि परमेश्वरले नै इजरायलीलाई अगाडि लाने जिम्मा लिनु भएको छ। किनभने उहाँले त्यो ऋतुलाई, त्यो दिनलाई, त्यो समयलाई यहोशूले सुरु गरेको होइन, तर परमेश्वरले सुरु गर्दै हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञा जब पुरा हुने समय आयो नि, हो लिडरले त्यो कुरालाई सुन्यो, बुझ्यो, अनि कहाँनिर लिडरले ल्याउन सक्ने ठाउँ छ कहाँनिर छ? यर्दनको खोलाको किनारसम्म मात्रै हो। तर लिडरले चाहिँ त्यो खोलालाई चाहिँ दुई फ्याक पार्न सक्दैन। सुन्नुहोस्, मजाको कुरा सुन्नुहोस् आज। लिडरले खोलालाई दुई फ्याक पार्न सक्दैन, तर खोला दुई फ्याक पार्ने परमेश्वर उनीको बिचमा छ। आमेन, आमेन, आमेन। पहिलो लाल समुद्र दुई फ्याक हुँदाखेरि इजरायली स्वतन्त्र भयो। दोस्रो ऋतु इजरायलको जीवनमा अब यर्दन नदी दुई फ्याक हुनेवाला छ। जब बाचाको सन्दुकलाई बोकिकन पुजारीहरू यर्दनको पानीमा नि गइकन टेके नि, अलिकति पछाडि लेखेको छ, यो 3 अध्यायकै कुरा गर्दैछु। यर्दन नदी के भयो? दुई फ्याक भयो। यर्दन नदीको पानी त माथि आदम सहरमा नि नै रोक्यो, अनि अर्को चुडेर गएर कहाँ गयो? डेड सीमा गएर नि मृतक सागरमा गएर पस्यो। यर्दन नदी नि डेड सीमा गएर मिल्छ, किन म त इजरायलमा गएर त्यो कुरालाई देखेर आएको आँखाले नै त्यहाँनिर जोडेको छ। ओभानो भूमिबाट के हुँदैछ अब? इजरायलीहरू जाँदैछ। किन याद छ? इजरायलीलाई परमेश्वरले प्रतिज्ञा गरेर, प्रतिज्ञा सुनाएर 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 राख्नु भएन। इजरायलीलाई नि प्रतिज्ञा पुरा गर्ने शक्ति उहाँले प्रदान गर्दै हुनुहुन्छ। आज जुन प्रतिज्ञा छ नि, आज चर्चले जुन प्रतिज्ञा गरेको छ, जुन महिमा यस पृथ्वीमा आउँछ भनेको नि, आजसम्म चर्चले सुन्यो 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 सुन्यो, हो यो यस्तो भएको रे, उस्तो भएको रे, आश्चर्य कर्म भएको रे। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ सुन्ने पुस्ता होइन, तपाईँ चाहिँ प्रतिज्ञालाई पुरा गर्ने पुस्तामा पर्नुहुन्छ। यो पुस्ताले तपाईँले नि आफूले नि आफूलाई चिन्नु सक्नुपर्छ। यो ऋतु चाहिँ नि परमेश्वरले नि प्रतिज्ञा पुरा गर्ने ऋतु हो। यो ऋतु चाहिँ कस्तो समय आयो भनेदेखिलाई नि महिमालाई देख्ने समय आएको छ। यो ऋतु चाहिँ उहाँले जुन वचनमा बोल्नुभयो त्यो वचन चाहिँ पुरा भएको देख्ने समय आएको छ। किन भनेदेखिलाई नि परमेश्वरले त्यो समयलाई सुरु गर्दै हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले समयलाई सुरु गर्दै हुनुहुन्छ। दुई फ्याक कसले गरेको? परमेश्वरले नि यर्दन नदीलाई दुई फ्याक पारिदिनु भयो। म पढ्नु त अब बुझ्छ। 15 पदले यसो भन्छ, 3:15 परमेश्वरले यहाँ हेर्नुहोस्, पहिलो समुद्र सुक्यो, लाल समुद्र, उनीहरू स्वतन्त्र पाएको। दोस्रो यहाँनिर यर्दन नदी सुक्दैछ, दुई फ्याक हुँदैछ। परमेश्वरले अघि पनि पानीमा आश्चर्य कर्म गरिकन उहाँले आफ्नो महिमालाई प्रकट गर्नुभएको, यहाँनिर पनि पानीलाई नि आश्चर्य कर्म गरिकन नि उहाँले आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। तर यसपल्टको ओभानो भूमिबाट हिँड्ने मान्छेहरू चाहिँ नि परमेश्वरले छान्नु भएको मान्छेहरू, छान्नु भएको मान्छेहरू, परमेश्वरको प्रतिज्ञालाई पुरा गर्ने पुस्ताहरू यस बाटोबाट जाँदैछ। अनि उनीहरूले के गरे भन्नुहोस् त? अलिकति पछाडि गएर नि यरीहोलाई कब्जा गर्न सके। त्यो दिन अनि समय सुरु हुँदैछ, त्यो ऋतु सुरु हुँदैछ। चर्चले महिमालाई देख्छ, अब त्यो सामर्थलाई देख्छ। तपाईँको अगाडि जति पनि तपाईँले देख्दै हुनुहुन्छ नि, बाधा, समस्या, रोक्ने कुरा अब रोक्नु सक्दैन, अब रोक्नु सक्दैन, अब रोक्नु सक्दैन। हरेकको यात्रामा अर्चना छ, हरेकको यात्रामा समस्या छ, तर त्यो टिक्दैन, अब टिक्नेवाला छैन। यो प्रतिज्ञाको सन्तानहरू नि जब यरीहोमा पुगिने हाम्रो घटना याद छ, यरीहोको पर्खाल लड्यो, यरीहोको पर्खाल लड्यो। किन याद छ?
परमेश्वरले बोलाएको चिन्ह, परमेश्वरको ऋतुमा उभिएको मान्छेहरू जहाँ पुग्छ नि शत्रुलाई जित्न थाल्छ, शत्रुलाई जित्न थाल्छ। यो ऋतुमा जिउने मान्छेहरूले, यो ऋतुमा परमेश्वरसँग जोडेको मान्छेहरूले अन्धकारको युक्तिहरूलाई नाश गर्छ। अब किन भन्नुहोस् त, तोकेको समयमा तपाईँ उभिनु भएको छ अनि यो समयलाई नि सुरु गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो समयलाई पुरा गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो समयमा नि लड्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँको काम चाहिँ उभिने काम मात्रै हो। म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, को छ यो पुस्तामा परमेश्वर म तपाईँको लागि उभिन्छु, म उभिन्छु, म उभिन्छु परमेश्वर। जो व्यक्ति उभिन्छ नि विश्वास गरिकन। तेस्रो नदी दुई फ्याक भएको कुरा चर्चा गर्दैछ। अब त्यहाँदेखि कन्क्लुजनमा आउन चाहन्छु। अर्को नदी दोस्रो राजाको 2 अध्यायमा यही यर्दन नदी दुई फ्याक भएको छ। एउटा टाइम आयो, सुन्नुहोस् है, त्यो कुन चाहिँ टाइम थियो भन्नुहोस् त? एलिया परमेश्वरले उठाइलाने टाइम। बाइबलमा समय छ, थुप्रो मान्छेले बाइबलमा समय छैन भन्छ। बाइबलमा समय छ, बाइबलमा ऋतु छ, परमेश्वरले समयमा काम गर्नुहुन्छ। यसकारण त है येशू ख्रीष्ट समयको पूर्णतामा वा यस पृथ्वीमा जन्म नभए, समयको पूर्णतामा। गलती 4:4 यो कुरा लेखेको छ। म त्यहाँनिर जान चाहदिनँ, तर यो समयको कुरा गर्दैछु। यो समय एउटा यस्तो समय आयो, कुन चाहिँ समय आयो भन्नुहोस् त? एलिया उठाइ लाने समय आयो। सबै अगमवक्तालाई पनि थाहा थियो, हामीलाई यो 2 अध्याय पढेन हामीलाई थाहा छ। जब त्यो समय नि परमेश्वरले सुरु गर्दैछ नि, परमेश्वरले एलियालाई लाने समय आउँदैछ। सुन्नुहोस् है, मजाको कुरा छ। परमेश्वरले एलियालाई लाने समय आयो अनि त्यति बेला के गरेको छ? आश्चर्य कर्म हुन सुरु हुन थाल्यो। आश्चर्य कर्म हुन सुरु हुन थाल्यो। जुन दिन परमेश्वरको समयमा जोडिन्छ नि मान्छे, म आज तपाईँलाई भन्थ्यौँ, तपाईँ आश्चर्य कर्म जन्माउने पुस्ता हो। आमेन। आज चिनेको छैन होला कतिजनाले आफूलाई। तपाईँ आश्चर्य कर्म जन्माउने मान्छे हो, मिराकललाई जन्माउने पुस्ता तपाईँ। एलियाले बलै गर्नु परेन, एलियाले बल गर्नु परेन। 2:8 पद अहिले म तपाईँको अगाडि पढिदिएँ। एलियाले बल गर्नु पर्यो? परेन। खास्टोलाई फुत्त निकालेर के गर्यो? पानीलाई ज्याम्मै हिर्काइदियो। उसलाई याद थियो, उसलाई याद थियो स्वर्गीयले बोलाएको समयमा जे पनि घटना घट्न सक्छ भनिकन। उसलाई याद थियो स्वर्गीयले नि सुरु हुने टाइममा नि जे पनि कुरा सजिलो हुन्छ भन्ने थाहा थियो। उसलाई थाहा थियो स्वर्गीयले काम गर्ने समयमा नि जे कुरा पनि सजिलो प्रकारले हुन्छ भन्ने थाहा थियो। अनि के गर्नु पर्यो याद छ? सजिलो प्रकारले नि काम भयो, सजिलो प्रकारले काम भयो, सजिलो प्रकारले। एउटा ऋतुलाई चिन्नुपर्छ मेरो प्रियहरू। स्वर्गले काम गर्ने ऋतुमा तपाईँ उभिनु भयो भने बल गर्नु पर्दैन। अब बलै गर्नु पर्दैन, अब बलै गर्नु पर्दैन। परमेश्वरको महिमा देखिन थाल्छ, बल गर्नु पर्दैन। यदि एलियाले के गर्दैछ? खास्टोलाई टक्कै टक्क दुई फ्याक, एलिसा चक्कै पर्यो। किन याद छ? अग्निमा र घोडा र रथ आउने समय आएको छ। स्वर्गीय नजिक हुने समय जब आउँछ नि, स्वर्गीयले त्यो ऋतुलाई लिएर आयो नि, त्यो समयलाई राम्रो सुन्नुहोस् है, त्यो ऋतुलाई लिएर आयो नि, पृथ्वीमा हुने उहाँको छोराछोरीले बल गर्नु परेन, काम गर्नु लागि बल गर्नु परेन। त्यही समय त्यही ऋतु यस पृथ्वीमा सुरु हुँदैछ। आमेन, आमेन। योएल 2:23 पुरा हुने समय अब आउँदैछ। अघिल्लो झरी र पछिल्लो झरी पहिला झैँ बर्सिने ऋतु आउँदैछ। आमेन, आमेन। अघि परमेश्वरले काम गर्नुभयो, अब परमेश्वरले काम गर्नुहुन्छ। अघि लाल समुद्र दुई फ्याक भएको थियो, अब यर्दन नदी दुई फ्याक हुन्छ। अब यर्दन नदी दुई फ्याक भएको छ, अब परिस्थितिको सारा समुद्रहरू दुई फ्याक हुन्छ, किनभने परमेश्वरले आफ्नो महिमा प्रकट गर्छै गर्छ। किनभने परमेश्वरको छोराछोरी जुन बाटो भएर जान्छ, कुनै कुराले बाटोलाई छेक्नु पाउँदैन, कुनै कुराले बाटोलाई रोक्न पाउँदैन। आज म तपाईँलाई भनिदिउँ, तपाईँले बाटो खोज्नु पर्दैन। यो पुस्ताले चाहिँ बाटोलाई बनाउँछ। म यो प्रोफेटिक कुरा म तपाईँको जीवनमा बोल्दैछु। यो पुस्ताले चाहिँ बाटो खोज्नु पर्दैन। प्रभु मलाई बाटो देखाउनुहोस् भनेर प्रार्थना नगर्नुहोस्, भन्नुहोस् प्रभु म जहाँ जान्छु त्यहाँ तपाईँको महिमाको बाटो बनिनुपर्छ भन्न थाल्नुहोस्। यसकारण तपाईँ कुन चाहिँ डाइमेन्सनमा सिफ्ट हुन्छ भनेदेखिलाई नि, तपाईँ बाटो देखेर हिँड्ने पुस्ता होइन, तर तपाईँ बाटो बनाउने पुस्ता तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ। लौकिक संसारले चाहिँ बाटो देखेर हिँड भन्छ, संसारले चाहिँ देख्ने बाटोमा हिँड भन्छ, तर परमेश्वरको समय जब ऋतु सुरु हुन्छ नि, तपाईँले पानीमा बाटो बनाउने व्यक्ति तपाईँ बनिनुहुन्छ। यो चाहिँ कति बेला यो घटना घट्छ भनेदेखिलाई चाहिँ नि, त्यो चाहिँ परमेश्वरको समयमा सुरु भएको घटनाहरू हो। परमेश्वरको समय जब आयो नि, मैले अघि नै तपाईँलाई भन्दैछु, लाल समुद्र दुई फ्याक भए, यर्दन नदी यहोशूको पुजारीहरू अगाडि बढ्ने बित्तिकै के हुँदैछ, दुई फ्याक भए। अनि यहाँनिर नि एलियाको समय आउँदैछ, परमेश्वरले उसलाई उठाउने लाने समय आयो, स्वर्गीयमा जाने समय आयो। उसले बलै गरेन, त्यति बेला पनि उसले के गर्दैछ, बाटो बनाउँदैछ। सुन्नुहोस्, परमेश्वरले महिमा जहाँ पनि देखाउन सक्नुहुन्छ। उहाँले पानीलाई दुई फ्याक पार्ने मैले किन चाहिँ गर्नुभयो भनेदेखिलाई आज तपाईँलाई बुझ्नुको लागि हो। जस्तै कुरा नहुने ठाउँमा हुन्छ भनेको। मैले बोलेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो हजुर? नहुने ठाउँमा हुन्छ भनेको, नहुने ठाउँमा हुन्छ भनेको। आमेन भन्न थाल्नुहोस् न हजुर। तपाईँले आशिष कर्मलाई विश्वास गर्नुहुन्छ हजुर? आशिष कर्म विश्वास गर्नुहुन्छ? मिराकल कति कतिले विश्वास गर्नुहुन्छ हजुर? तपाईँको लागि हो। आशिष कर्म विश्वास नगर्ने लागि होइन। अब हुँदैन, अब त उहिले भएको, उहिले उहिले हुन्थ्यो कि त्यो बाइबल नभएको जमानामा भएको भन्नेहरूको लागि चाहिँ होइन। आज मैले क्लियर भनिदिएको, तिनीहरूको लागि हुँदैन, किन उनीहरूले मुखले स्वीकार गरेको छ हुँदैन भनेर। परमेश्वरले बोलेको कुराको न्याय गर्नुहुन्छ। तपाईँको बोलेको कुराको मात्रै न्याय हुन्छ है, तपाईँले नबोलेको कुराको न्याय हुँदैन। तपाईँले हाउडे बोलेको भने हाउडे कुराको न्याय हुन्छ। तपाईँले हुँदैन भन्नु भने हुँदैनै हो, तपाईँले हुन्छ भन्नुहुन्छ भने हुन थाल्छ। किन याद छ? तपाईँ त्यो ऋतुसँग जब जोडिन्छ नि, म आज तपाईँलाई यो कुरा भनिदिउँ, यस पृथ्वीमा चाहिँ नि परमेश्वरको राज्यको ऋतु सुरु हुँदैछ। आदरणीय सेल लिडर्सहरू राम्रो सुन्नुहोस्, परमेश्वरको राज्यको ऋतु सुरु हुँदैछ। अनि परमेश्वरको राज्यको ऋतुभित्र चाहिँ हामीले बल गर्न पर्दैन। परमेश्वरको राज्यको ऋतुभित्र चाहिँ पस्नु मात्रै पर्छ, इमान्दारपूर्वक। आशिष कर्महरू भट्टाभट जन्मिन थाल्छ, भट्टाभट बाटोहरू बनिन थाल्छ, भट्टाभट यरीहोको पर्खालहरू ढल्न थाल्छ। सोझै हामी अगाडि बढ्न सक्छौँ। किन? स्वर्गको ऋतु सुरु भएको थियो। आज जसले विश्वास गर्छ नि उसको लागि अब सजिलो छ, जसले विश्वास गर्दैन नि उसको लागि अब पृथ्वी साह्रो हुन्छ। मत्ती 24 अध्याय पुरा हुन्छ नि, अन्तिम दिनमा के हुन्छ? पीडा, सतावट, खेदो, प्रेम सेलाएर जान्छ भनेको छ। धोका हुन्छ अन्तिम दिनमा। दोस्रो तिमोथी 3 अध्यायमा पढ्नु भने 1 देखि 7 सम्म पढ्नु भने त्यहाँनिर नि झन् बेसी लेखेको छ, हटी, निन्दा गर्ने, अर्काको कुरा गर्ने अप्ठ्यारे मान्छेहरू हुन्छ अरे। चट्टान हो त्यो चाहिँ रोक्नेहरू। त तपाईँले नि त्यो बिच पनि परमेश्वरको काम गर्न सक्नुहुन्छ। तपाईँलाई बदनाम गर्छ तर तपाईँले काम गर्न सक्नुहुन्छ। किन याद छ? तपाईँ मान्छेको समयमा होइन, तपाईँ परमेश्वरको समयमा उभिनु भएको छ। यो ऋतु मोइन्टमा तपाईँ उभिनु भएको छ। त्यो ऋतुमा परमेश्वरले सुरु गरेको समयभित्र हामी पसिरहेका छौँ, अस्ति फिसदेखि यता। अनि यो ऋतुभित्र पस्दाखेरि अब म तपाईँलाई भन्छु, आशिष कर्म सजिलो प्रकारले जन्मेको छ, सजिलो प्रकारले काम सुरु हुन्छ, सजिलो प्रकारले परमेश्वरको महिमा देख्छ, सजिलो प्रकारले नि तपाईँले त्यहाँनिर काम गर्न थाल्नुहुन्छ। तपाईँले नि आफूलाई विश्वास गर्नुपर्छ। आजको साँझ परमेश्वरलाई ट्रस्ट गर्नुभन्दा तपाईँले आफूलाई ट्रस्ट गर्नुहोस्।
मेरो जीवनमा यो काम हुन्छ भनिकन। परमेश्वर त काम गर्नुको लागि सक्षम हुनुहुन्छ नि। तपाईँले पनि विश्वास गर्नुपर्ने छ उहाँले मलाई चलाउँछ भनेर चाहिँ। उहाँले चाहिँ मैले बोल्दाखेरि हुन्छ भनेर तपाईँले पत्याउनुपर्छ आफूलाई। यदि आज तपाईँले नै आफ्नो जीवनलाई त्यो ठाउँमा ल्याउनु भयो भनेदेखिलाई आजदेखि म यो अगमबानी वचन तपाईँसँग बोल्दैछु, आशिषको घरमा जन्मने पुस्ता जन्मिँदैछ। आमेन। तीनवटा पानी, खोला, समुद्र दुई फ्याक हुँदै गर्दाखेरि नि तीनवटा समय सुरु भएको कुरालाई हामीले थाहा पायौँ। आज म यो कुरा भन्छु, चौथो कुरालाई गर्दैछु यो पुस्ताको। अब चौथो काम चाहिँ कसले गर्छ भन्नुहोस् त? मैले। भन्नुहोस् आफूलाई, मैले गर्छु। एलिया वाउ, मोसा वाउ, है, येशू वाउ होइन हौ, अब सिल्वानस वाउ भन्नुपर्छ। मैले आफूलाई आफूलाई भनेकै, सरकारको होइन, मैले भन्दैछु। अब म उभिन्छु नि त, परमेश्वरले महिमाको काम गर्छ नि। मैले म वाउ भन्नु पऱ्यो, वाउ सिल्वानस, परमेश्वरले यस्तो काम गर्यो। मेरो पालो, अब तपाईँको पालो। अब चौथो खोला कसले सुकाउँछ भनेदेखिलाई चाहिँ यो पुस्ताले हो। आज यो अगमबानीको कुरा परमेश्वरले मलाई बोल्न दिनुभएको। चौथो खोला कसले सुकाउँछ भने चाहिँ तपाईँले हो, मैले हो। खोइ आमेन भनेको? आमेन। तपाईँलाई मैले नि इमोसनल चार्ज गरेको होइन, यो हो ट्रुथ, यो हो सत्यता, यो हो सत्यता। याद छ, एलियाले नि दुई फ्याक पारेको नि एलिसाले देखिरहेको थियो। जब नि एलिया स्वर्गमा गयो, उसको खास्टो तल खस्यो। अनि त्यो खास्टो टिपेर एलिसाले के गर्यो भन्नुहोस् त? त्यो खास्टोलाई च्यात्यो। अनि भने, एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? कहाँ छ त्यो एलियाको परमेश्वर, जहाँ चाहिँ तपाईँले यस्तो शक्तिशाली काम गरेको, खोइ भनेर कराउने बित्तिकै नि परमेश्वरले प्रमाण गर्नुभयो, म एलियासँग थिएँ भनेदेखिलाई म एलिसा तँसित छु। अघि एलिसाले बाटो बनाएको, एलियाले बाटो बनाएको ठाउँमा एलिसा हिँडेर गएको थियो। तर अब फर्केर नि म पदै पढिदिउँ, तपाईँलाई सजिलो हुन्छ। 12 पद, 2को 12। जुन परमेश्वरले नि ऋतुमा काम गर्नुभयो, सुन्नुहोस् है, जुन परमेश्वरले नि त्यो ऋतुमा काम गर्नुभयो, त्यो परमेश्वरले नि यो ऋतुमा पनि कामलाई सुरु गर्नुभयो। आमेन, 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 आमेन। जुन परमेश्वरले त्यो दिन काम गरेको थियो नि, त्यो परमेश्वरले आज पनि काम गर्नुभयो। एलियाका परमेश्वर कहाँ हुनुहुन्छ भने नि है, एलियाका परमेश्वरले झुकाएन, एलियाका परमेश्वरले प्रमाण गरिदिनु भयो एलिसालाई। त्यो दिनदेखि उता नि एलिसा होइन, एलिसा अगमवक्ता जन्म्यो। किन याद छ? स्वर्गको समय नि एलिसाको जीवनमा सुरु भयो। एलियाको जीवनको कुरा सिद्धियो, तर एलिसाको ऋतु सुरु भयो। तपाईँको ऋतु सुरु हुँदैछ, तपाईँको ऋतु सुरु हुँदैछ, तपाईँको ऋतु सुरु हुँदैछ। अब परमेश्वरले महिमाको काम गर्ने ऋतु सुरु हुँदैछ। आमेन। प्रार्थना गरौँ, प्रार्थना गरौँ। अब चलपल नगर्नुहोस् ल काइन्डली। म दुईटा प्रार्थना गर्न चाहन्छु। पहिलो त्यो व्यक्तिको लागि जुन व्यक्ति आज पनि मिश्रको कुराहरूमा छ, मिश्रीहरूको दासत्वमा छ, संसारिक लत, संसारिक कुरा, संसारको पाप, संसारकै कुराहरूमा, मिश्रीहरू जस्तो ड्रग्समा, व्यभिचारमा, अन्धकारको कुराहरूमा, घिनलाग्दो कुराहरूमा छ। मिश्रमा बस्ने मान्छेले नि लाल समुद्र दुई भाग पार्न सक्दैन, तर मिश्रबाट निस्किने मान्छेले लाल समुद्र दुई भाग पार्न सक्छ। आज पहिलो चुनाव तपाईँको हो। संसारलाई छोडिदिनु हुने, संसारको कुराहरूलाई, संसारको पापमय स्वभावलाई तपाईँ त्याग्नुहुन्छ भनेदेखिलाई नि तपाईँ मिश्रमा हुनुहुन्छ, मिश्रबाट तपाईँ बाहिर निक्लिनुपर्छ। कतिजना आज मिश्रको कुराहरूमा हुनुहुन्छ तपाईँ, संसारिक कुराहरूमा, संसारकै दुर्बलता, कमजोरतामा।
आँखा बन्द गर्नुहोस्, भित्र बाहिर नगर्नुहोस्, चलपल नगर्नुहोस् काइन्डली। प्रभुको उपस्थिति यस कोठामा छ। यदि तपाईँ त्यो व्यक्ति आज म मिश्रबाट निस्किन्छु भन्ने तपाईँ हुनुहुन्छ, परमेश्वरको समयलाई म सुनिकन म निस्किँदैछु, छुटकाराको समयभित्र छु, म निस्किँदैछु, म विजयको समयभित्र प्रवेश गर्छु भनिकन तपाईँ निस्कन चाहनुहुन्छ भने उठ्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा। म प्रार्थना गर्न चाहन्छु तपाईँलाई।